उफ, 10 बजिसक्यो।
सेलेस पसल जनरेटर म्यानेजर वाइफाई गए, अब भान्डा माझ्नु।
यो कथा हो रमेश र गीताको, जहाँ माया भन्दा बढी थियो रमेशको आल्छीपना।
रमेश, 10 बजिसक्यो, उठ्ने कि म अलार्मलाई डिभोर्स दिने?
आज त शनिबार हो नि, नेपाल सरकारले बिदा दिएको छ।
नेपाल सरकारले दिएको हो, मैले त दिएको छैन।
गीता, चिया पिउन मन लाग्यो, हात छैन?
ए सुत्यो, अब मलाई नै सबै गर्नुपर्ने।
गीता, चिया पिउन मन लाग्यो।
हात छैन?
छ त, तर त्यो डेकोरेसनको लागि हो। रमेशको हात कामका लागि होइन, मोबाइल समात्नका लागि बनेको थियो।
हजुर म्यानेजर सर।
हो, मेरो श्रीमान जब खोज्दै हुनु, स्यालेरी 50,000 भने त तुरन्त कहाँ कुन जब म रेडी छ।
अनि घरको काममा पनि स्यालेरी दिनुपर्छ कि?
ए, त्यो त भलन्टियर सर्भिस हो नि।
Okay, see you soon. Ramesh, Gita, I have the most exciting news.
Aunty?
हेन गीता, तिम्रो श्रीमान त दिनभरि घरमै देखिन्छन्।
वाइफाई चेक गर्ने, फ्रिज चेक गर्ने सब गर्दैछन्।
के भन्नुहुन्छ?
हाँसो आयो।
वाइफाई गयो, अब म के गरौँ? अब रियल लाइफ सुरु गरौँ लु, भाँडा माझ्ने ट्रेनिङ सुरु।
हो त।
हेन गीता, तिम्रो श्रीमान त काम गर्दैन नि।
वाइफाई चाहिँ चेक गर्ने, फ्रिज इन्सपेक्ट गर्ने, क्वालिटी कन्ट्रोल म्यानेजर हो उहाँ।
वाइफाई गयो, अब म के गरौँ?
अब रियल लाइफ सुरु गरौँ लु, भाँडा माझ्ने ट्रेनिङ सुरु।
र त्यस दिनदेखि रमेशले सिके, वाइफाई बिना पनि जीवन चल्छ, तर श्रीमती बिना इम्पोसिबल।
घर चलाउन वाइफाई होइन, वाइफ चाहिन्छ।